जीबी राई भन्दा भन्दै आज र भोलिमा गगन थापालाई चाहिँ हत्कडी लाग्न सक्ला, आर्जु देउवालाई पनि हत्कडी लाग्न सक्छ। किनभने जीबी राई ल्याउन नदिनुको हातै यिनको। हिजो 2 महिनासम्म सिंहदरबारमा काङ्ग्रेस पाखुरा सर्केर उफ्रिने गगन थापा पनि गायब भयो।
गृहमन्त्री रवि लामिछानेको नेतृत्वमा यति बेला जीबी राईलाई पक्राउ गरेर ल्याउनको लागि अन्तिम तयारी भएको र मलेसियाको गृह प्रशासनसँग गृहमन्त्रीज्यूको कुराकानी भएको साथसाथै उहाँलाई नेपाल झिकाइँदैछ भन्ने चर्चा भइरहेको छ। के छ यसमा जानकारी तपाईँलाई?
यस्तो जीबी राईलाई त रविजी गृहमन्त्री भएका दिनदेखि नै ल्याउने प्लानिङ हो। एउटा सामाजिक सञ्जालमा बदनाम गराइएको हो रविजीलाई। रविजीले त तपाईँको आकाशमाथि होस् या पत्ताल मुनि होस् लडेर ल्याउने रविजीले नि हो यस्ता व्यक्तिहरूलाई। सुन्नु, जीबी राई भनेको एउटा सिम्पल मान्छे हो, यत्रो बढाइ चौडाइ गरेर हामीले कुद्नु पर्दैन। विश्वमा कुनै पनि देशमा क्रिमिनल ल्याउनलाई धेरै सजिलो छ, मलेसियाबाट धेरै गाह्रो छ क्रिमिनलहरूलाई ल्याउनलाई, सुन्नु, अपराधीलाई ल्याउनलाई। भने जुन जीबी राईले अरबौँ खरबौँ रुपियाँ पैसा खायो, जीबी राईसँग जोडिएको केस रवि लामिछानेको भनेर कन्टेन्ट छ। यो कन्टेन्ट चाहिँ केही अराजकता आतङ्कवादी जुन देशलाई चाहिँ विकास नहोस्, देश समृद्धिमा नजाओस्, देशमा कुनै प्रकारका कल कारखाना नबनुन्, यो देशमा नेपाली जनताका छोराछोरी बाठा नहुन्, नेपालमा एजेन्डा बोकेर हिँड्ने भिजिलान्तेले बदनाम गरेका केही व्यक्तिहरूको कुरा हो। र रविजीले मलेसियाको गृहमन्त्रीसँग बार बार कोर्डिनेसन गर्नुभएको छ यो। र मलेसियाबाट जीबी राईलाई पक्रेर ल्याउनको लागि थोरै टाइम लाग्छ, यो कुरा पनि रविजीले पनि भन्नुभएको छ, बार बार भनिराख्नु भएको छ। यत्रो विषय बनाएर जीबी राईलाई हामीले यसरी कुदाउनु भनेको यो हाम्रो अराजकता हो। किनभने रविजीको आँखाको खोप र रविजीको दिमागको सोच भनेको रविरत्न चुडालले राम्ररी बुझेको छ। त्यसै रविजीलाई रविरत्न चुडालले ज्यान छोडेर आफ्नो घर फ्यामिली आफ्नो व्यापार छोडेर पछि लाग्दैन। जुन रविजीले खेलेको निर्णय छ, जुन रविजीले लिएको निर्णय छ, जुन रविजीले खेलेको खेल छ, जुन नेपाली जनताले चाहिँ उहाँलाई चाहिँ एकदम सम्पूर्ण नेपाली जनताले साथ दिएको छ, केही व्यक्ति अराजकताले विकासको लागि चाहिँ एउटा विकास नहोस् नेपालमा भनेर गर्ने आतङ्कवादीहरूले गरेको यो एउटा कन्टेन्ट हो। रविजीले जीबी राईलाई ल्याउनको लागि उहाँलाई त्यत्रो ठुलो सोच पनि छैन, किनभने जीबी राई भनेको एउटा सिम्पल व्यक्ति र जीबी राईलाई चलाउने मुखुडाहरू मेन ती मुखुडालाई पक्ड्न जरुरी छ।
को हुन् ती चलाउने चाहिँ?
अब यी चलाउने मुखुडा भनेको शेरबहादुर देउपा, गगन थापा, विनोद चौधरी, अरुण चौधरी, तपाईँको अर्को राष्ट्रिय भाउजू हाम्रो लेडी डन आर्जु देउपा राणा र आर्जु देउपा राणाको छोरो अनि कान्तिपुर, यी 12 भाइ सहित मिलेर गरेको खेल हो। यसमा हामीले धेरै ठुलो लिनुपर्छ भन्ने छैन। आर्जु देउपा, गगन थापा, शेरबहादुर देउपा, विनोद चौधरी यस्ता यस्ता व्यक्तिले चाहिँ जीबी राईलाई नले भनेर चाहिँ प्रेसर दिइरहेको।
ए भनेको उहाँहरूको संरक्षणमा जीबी राई छन् त्यसो भए।
उनीहरूको त संरक्षणमा छन् नि। रविजीको संरक्षणमा भएका भए त अस्ति नै ल्याएर घोप्टो पारेर सेन्टर जेलभित्र खाँदिहाल्नुहुन्थ्यो नि जिन्दगीभरि। त्यो हिसाबले गर्दा रविजी जादुका छडी होइनन्, आउने बित्तिकै केही काम त्यस्तो दुरुस्त हुनेवाला पनि छैन। किनभने हामी जन्मिनुभन्दा अगाडि सिंहदरबार बिगारेका थिए, त्यो हिसाबले गर्दा चाबी अरूसँगै छ। रवि भनेका एउटा प्रक्रियामा लगेर फाइल रेडी मात्रै गर्नुहुँदैछ रविजीले। सम्पूर्णका फाइल तपाईँको कान्तिपुरको होस् या सुजाताको होस् या सेरेको होस् या आर्जुको होस्, जुनसुकै व्यक्तिको होस्, फाइल रेडी हुँदैछन्, फिल्म रिलिज हुँदैछ, सँगसँगै फिल्म पनि रिलिज हुँदैछ। त्यो हिसाबले गर्दा आज नेताहरूका घरमा तपाईँको अँध्यारै अँध्यारो छ, नेताहरूका बुढीहरू डिप्रेसनले सुत्न सकेका छैनन्, नेताका छोराछोरीहरू डिप्रेसनले पागल भएका छन्, नेतेनीहरू झन् पागल भएका छन् भने त्यो हिसाबले गर्दा रविजी भनेका महापुरुष वीर व्यक्ति हुन्। उहाँलाई हामीले जहिले पनि सलोट र सम्मान गर्नुपर्छ, किनभने उहाँले यो देशको चलाउनको लागि र यो देश लुटेको देखेर, यी देशका जनताहरू रोएको देखेर तपाईँको 8-10 वर्षदेखि उहाँ लड्दै आउनु पनि भएको थियो रविजी। रविजीलाई 2-4 लाख 8-10 लाख कमाउनको लागि ठुलो कुरा पनि थिएन। रविजी तपाईँलाई अहिले यहाँ अमेरिकाको डिबीमा लाइन छन् मान्छेहरू, रविजीले अमेरिका छोडेर आउनु पर्ने थिएन। अब हिजो रविजी अमेरिकामा बस्नु हुँदै थियो, दुर्गे पर्से के भन्छ, अमेरिकाको झन्डा बोकेर आउन जरुरी छैन, म त नेपालकै झन्डा बोकेर आउँछु, यो व्यवस्था मेरै नेतृत्वमा खारेज हुन्छ भन्छ दुर्गे पर्से।
तर तपाईँले भन्नुभयो कि सुन्नुहोस्, नेपालका नेपाली काङ्ग्रेस यति बेला प्रतिपक्षमा छ, सत्ता पक्षमा यति बेला कम्युनिस्ट धार र धार नछुट्टिएका रवि लामिछाने हुनुहुन्छ।
हजुर हजुर हजुर,
अहिलेसम्म उहाँले आफूलाई कम्युनिस्ट घोषणा पनि गर्नुभएको छैन, सुन्नु गर्नुभएको छैन, उहाँ काङ्ग्रेस धारमा पनि हुनुहुन्न।
उहाँको सिद्धान्त कम्युनिस्टकै हो।
तर आजको दिनमा तपाईँले अघि जति पनि नाम लिनुभयो नेपाली काङ्ग्रेसका नेता नेत्रीहरूको, सबैभन्दा शालीन भद्र भला आदमी भनेको शेरबहादुर देउवा। घन्टीघरमा स्थापना दिवसको अवसरमा काङ्ग्रेसका कोही पनि नेता, शीर्ष नेताहरू नदेखिएको ठाउँमा शेरबहादुर देउवा अग्रपङ्क्तिमा मुस्कानका साथ त्यहाँ उभिएका छन्।
यस्तो नि, अब भनेको कस्तो हुन्छ भने यी बाउहरू हजुरबाउहरूले चाहिँ कस्तो भने बुढा भए यिनीहरू, अब यिनले हामीसँग नढल्किकन पनि हुँदैन। हामीसँग जति ढल्के पनि, हामीसँग जति मिले पनि हामीलाई चाबी त चाहियो नि त, त्यो ताला खोल्ने चाहियो कि चाहिएन भन्नु त ल। चाबी त यीसँग छ, त्यो चाबी त हामीलाई जसरी पनि दिनु पर्यो यिनले, अनि पो हामी त्यो ताला खोल्न सक्छौँ त, हो कि होइन भन्नु त ल। त्यो हिसाबले गर्दा आज शेरबहादुर देउपा हाम्रो लागि जुन गिर्नु परेको छ, म शेरबहादुर देउपालाई के भन्न चाहन्छु भने विनोद चौधरीलाई कुन आधारले ल्याएर सिंहदरबार र संसद भवनमा राखिएको छ, पहिला नम्बर म यो सोध्न चाहन्छु। र शेरबहादुर देउपाकी बुढीले कुन ठाउँबाट चुनाव जितेर समानुपातिकमा आएकी हो त? समानुपातिक भनेको के हो? पहिला नम्बर म शेरबहादुर देउपालाई यो सोध्न चाहन्छु। जुन आज नेपाली काङ्ग्रेसमा कोइराला परिवार र देउपा परिवारको जुन गुट चाहिँ लफडामा परेको छ, त्यो कारण के हो? अनि के शेरबहादुर देउपालाई हामीले मान्नुपर्ने के आवश्यकता छ? र जुन राष्ट्रियवादी हाम्रा नेता बीपीको जुन सिद्धान्त बेचेर शेरबहादुर देउपाले खाइराखेको छ, त्यो कुन एजेन्डामा पर्छ? यो पनि उहाँले हामीलाई जवाब दिनुपर्छ शेरबहादुरज्यूले। त्यो हिसाबले गर्दा भोलि गएर आज गएर घन्टी बजाए, भोलि गएर लौरो पकडलान्, पर्सि गएर कमान्डलु बोक्लान्, त्यो भनेको आफ्नो ठाउँको कुरा छ। हामी त नीति बोकेर आएका युवा हौँ नि त, हामीलाई राज गर्न जरुरी छैन, हामीलाई नीति ल्याउनु छ, हामीले नेपाली जनतालाई समृद्धि दिनु छ, नेपाली जनतालाई घाँस बाँस खोसिएको छ त्यो चाहिएको छ। आज तपाईँ नेपाली जनता एउटा रोडमा बसेर खान नपाएर भिख मागिराखेको ठाउँमा नेताहरू एयर कन्डिसन रुममा घरमा बसेर आलिसान महलमा बसेर कुखुराका फिला र रोस्ट खान्छन् यिनीहरू, वाइनका बोतल यिनका फोहोर फ्याँक्ने ठाउँमा भेटिन्छन्, रेड लेभलका बोतल भेटिन्छन्, यिनले यति यति खाना फ्याँक्छन्, ताइचनका चिउरा फ्याँक्छन्, कुखुराका फिला फ्याँक्छन् भने तिनै नेपाली जनता खान नपाएर पुलमुनि बस्दा खाते भनिन्छ। भने अब यिनलाई त्यो ठाउँमा राखेर ती व्यक्तिलाई चाहिँ त्यो आलिसान महलमा लाने चाहिँ हामीले जिम्मा लिएर आएका छौँ। गरिब दुखी जनता जसरी रोका छन्, जसरी लामपसार भएर पछारिएका छन्, आज मार्केट डमाडोल छ, न्यु रोड जस्तो ठाउँमा चाहिँ सटर खाली छन् भने यी अराजकता गर्ने यिनै व्यक्ति हुन्। यिनले घन्टी पक्र्दैमा केही फरक पर्दैन, घन्टी त यिनले पक्र्ने हो। अब घन्टी पनि चाहियो यिनलाई, लौरो पनि चाहियो, हेर्नु अब दुइटै चिज चाहियो। आज आएर घन्टी पनि पक्र्ने भए, लौरो पनि पक्र्ने भए भने अब लौरो पनि दिउँ, घन्टी पनि दिउँ, त यिनलाई पछाडि राखेर हामी देश चलाउँ न त अगाडि।
भनेको जसरी आज रवि लामिछाने ज्यूको साथमा चाहिँ सम्पूर्ण नेताहरू गए घन्टी पकड्न, घन्टी बजाउन, तपाईँले देख्न सक्नुहुन्छ।
हजुर हजुर हजुर, त्यो रवि लामिछानेकोले मात्रै गरेर होइन नि त, हामीले गरेर हो नि त त्यो त।
सुन्नुहोस् न, त्यहाँ ज्ञानेन्द्र साई पनि पुगे, राजेन्द्र लिङ्गदेन पनि पुगे, होइन, विनोद चौधरी पनि पुगे, विमलेन्द्र निधि पनि पुगे, शेरबहादुर देउवा पनि पुगे, माकुने पनि पुगे, झलनाथ खनाल पनि पुगे, सबै नेताहरू त्यहाँ पुगेर आज घन्टी बजाए, होइन?
बजाए, तर रविजीको घन्टी बजाउँदैमा रवि चाहिँ क्लियर हुनु पर्यो। हामीले फेरि रविजीलाई केही अराजकता भेट्यौँ भने त रविलाई त 2 मिनटमा हामी निमटिदिइहाल्छौँ नि, ठुलो कुरै भएन नि। रविजी क्लियर हुइन्जेल हामी रविजीलाई सलोट गर्ने हो। जब रविजीको देब्रे दाहिने आयो भने त रविजी त हाम्रो लागि केही पनि होइन नि त। 50वटा मिडिया अगाडि राखेर प्रेस मिट गर्ने बित्तिकै रवि त कहाँ पुग्छन् पुग्छन् नि, त्यो ठुलो कुरा होइन नि त। तर काम गर्दै गरेका युवालाई हामीले डिस्टर्ब गर्न मिलेन नि त। आज रविका लागि चाहिँ 2 करोड 80 लाख जनता चाहिँ तपाईँको रोइराखेका छन्, रविका लागि ज्यान दिएका छन् भने गएर शेरबहादुरले घन्टी बजाउँदैनमा शेरबहादुरको पक्ष रवि हुने, ओलीजीसँग गएर हात मिलाउँदैनमा रवि ओलीजीको हुने, यो त हुँदैन नि त। राजनीतिक हो र उहाँ गृहमन्त्री हुनुहुन्छ, उहाँलाई त भोलि मोदी पनि भेट्न आउँछ, सेरे पनि भेट्न जान्छ, ओलीजी पनि भेट्न जानुहुन्छ, प्रचण्डजी पनि भेट्न जानुहुन्छ। गएर हक गर्दैमा अँगालो मार्दैमा रविजी उहाँहरूको हुनु पनि हुन्न। रविजी नेपाली जनताको काम गर्न आउनुभएको, सिर्फ उहाँले नेपाली जनताको मात्रै कुरा सुन्नुहुन्छ, बाँकी नेता फेताको कुरा सुन्न आउनुभएको पनि होइन। उहाँ देशको एउटा अहिले होम मिनिस्टर हो, उहाँले नेपाली जनतालाई सुशासन दिनुपर्छ, नेपाली जनतालाई घाँस बाँस कपास दिनुपर्छ, आफ्नो बोर्डर सिल गर्नुपर्छ, आफ्नो बोर्डरमा आर्मी पुलिसहरू खटाउनुपर्छ, हाम्रो नेपालको राष्ट्रिय झन्डा बोकेर तपाईँको राष्ट्रियको कसम खाएर आउने पुलिसलाई 50,000 सेलरी बनाउनुपर्छ। यिनका बुढीहरू विदेश पठाउनु हुँदैन, नेपाली जनताका बुढी कुनै पनि विदेश जानु हुँदैन। र हाम्रा आर्मी पुलिसका जति पनि श्रीमतीहरू छन् उहाँहरूलाई पढे लेखेकालाई जागिर दिनुपर्छ, नपढेका छन् भने टेक्नोलोजी ल्याउनुपर्छ, सिप सिकाउनुपर्छ र हाम्रा देशका पुलिसका बुढीहरू श्रीमतीहरू पुलिससँगै नै राख्नुपर्छ। पुलिस यहाँ उनका बुढी दुवै कतार हुनु हुँदैन। हिजो तपाईँले संसद भवनभित्र काण्ड सुन्नुभयो नि, त्यो अराजकता हामी हुन दिँदैनौँ। त्यो हिसाबले गर्दा यो सम्पूर्ण चिज रविजीप्रति जिम्मा छ। आज उहाँको पार्टीको कति पुगेको चाहिँ एउटा प्रोग्राम पनि छ रासपामा, मलाई पनि फोन गरिरहेको थिएँ, म त्यसरी जाँदैन र म कोही नेतासँग बसेर सेल्फी हान्दैमा ठुलो हुने होइन। म सिर्फ रविरत्न चुडाल हो, म देशप्रेमी हो, म यसरी नै लड्छु र म पनि मेरो गाउँबाट चुनाव लडेर म पनि मेरो गाउँलाई केही गर्न सक्छु भनेर म अगाडि बढेको मान्छे हो। मैले राजनीतिक बहुत गरेको छ, यी बुढाहरूसँग बहुत हिँडेको छ, यी बुढाहरूसँग भलाकुसारी पनि गरेको छ र यी बुढाहरूलाई पछाडि राखेर हामी देश अगाडि बढाउनुपर्छ र युवा पुस्ता अगाडि आएर चाहिँ देशलाई हाँक्नुपर्छ भन्ने म त्यो व्यक्ति हो। त्यो हिसाबले गर्दा हामीले लडेर ल्याएको व्यवस्थामा कसैले ढब्बा बोल्छ भने हामी छोड्दैनौँ। राजनीति गर्न सबैलाई फ्री छ, आन्दोलन गर्न सबैलाई फ्री छ, सम्पूर्ण कुरा फ्री छ। तर सम्पूर्ण कुरामा चाहिँ मध्यनजर के राख्नुपर्छ भने आन्दोलन चाहे कुनै सामाजिक अभियन्ताले गरोस्, कुनै नेताले गरोस्, कुनै डाक्टरले गरोस्, कुनै पाइलटले गरोस्, मतलब भएन। राज्यमा भएको संरचनालाई चाहिँ डिस्टर्ब हुनु भएन, राज्यका गाडीहरू फुटाउनु भएन, राज्यका सम्पत्तिमाथि टच गर्नु भएन। बाँकी आफ्नो ठाउँमा बसेर नेताको आलोचना गर्न, नेतालाई गाली गर्न यो संविधानले मौलिक हक र अधिकारको लागि लडेर ल्याएको व्यवस्थामा हामीले दिएका छौँ। यतिसम्म गर्न पाइन्छ र राज्यको कुनै पनि संरचना तोडफोड गर्न पाइँदैन। अगर त्यो भयो भने रविजीले चिठी काटेर पनि घर घरमा पठाउँछु भन्नुभएको छ। अब दुर्गे पर्सेका घरमा यति चिठी थुप्रिने वाला छन्। दुर्गे पर्सेले सम्पूर्ण सम्पत्ति बेच्दा पनि राज्यमा क्षति गरेको संरचनाको चाहिँ बिल भर्न पनि सक्दैन। यो दुर्गे पर्सेलाई खतरा स्थिति आएको छ। नेताहरू बौलाएर हिँडेका छन्, नेताहरू डिप्रेसनमा छन्, चाइ चुई बोली बन्द भएको छ। हिजो 2 महिनासम्म सिंहदरबारमा काङ्ग्रेस पाखुरा सर्केर उफ्रिने गगन थापा पनि गायब भयो। अहिले संसद भवन चल्दैछ, जनताको आवाज सुन्दैछन् र रविजी अगाडि बढ्दैछन्।
भ्रष्टाचारीहरूलाई के भन्नुहुन्छ रविजी?
म के भन्छु भने 2054 साल यस्तै चैत वैशाखको महिना थियो। प्रचण्डजी बाबुरामजीहरू इन्डियामा पुग्नु भएको थियो र इन्डियाको हरियाणा भन्ने ठाउँमा जहाँ रामण्डे जलाइन्छ त्यो स्टुडियममा उहाँहरूले प्रोग्राम बनाउँदाखेरि मैले पनि 200-300 जना नेपालीहरू समेटेर 1-2 लाख रुपियाँ खर्च गरेर उहाँहरूसँग कोर्डिनेट गर्दाखेरि उहाँहरूले के भन्नुभएको थियो भने यो व्यवस्था फ्याँकेर हामी अर्को व्यवस्था ल्याउनको लागि हामीले सयौँको बलिदानको त्याग दिनुपर्छ, तपस दिनुपर्छ, हामीले देशमा गणतन्त्र ल्याउनुपर्छ। आज विदेशी साम्राज्यवादी र विदेशी विस्तारवादीहरूले हाम्रो देशलाई कब्जा गरिसके, राजा वीरेन्द्रको पनि हत्या गरिसके, मदन भण्डारीको पनि हत्या गरिसके, भ्रष्टाचारले नेपाललाई अन्तिम स्थितिमा पुर्याएको छ र यसको लागि तपाईँहरू लड्नुहुन्छ भने हाम्रो नेतृत्वमा तपाईँहरू साथ दिनुहोस् र लोकतन्त्र आउनु भनेकै भ्रष्टाचारको अन्त्य हुनु हो भन्नुभएको थियो। अब हामी प्रचण्डजीबाटै सुरु गर्छौँ भ्रष्टाचारको अन्त्य गर्नको लागि र प्रचण्डजीले हामीलाई साथ दिनुपर्छ, किनभने यो एउटा इतिहास हो। माओवादीले 10 वर्ष जनयुद्ध गरेर ल्याएको व्यवस्था यति छिटै सिद्धिन्छ भन्ने हामीलाई लागेको थिएन। म प्रचण्डजीलाई यही भन्न चाहन्छु कि लोकतन्त्रको दुश्मन भनेको तपाईँले भ्रष्टाचार भनेको छ, यसको अन्त्य तपाईँलाई प्रधानमन्त्री राखेरै गर्ने हो, तपाईँकै नेतृत्वमा गर्ने हो र तपाईँले खुट्टा अगाडि सार्नुहोस्, तपाईँका लागि हामी छौँ। हिजो पनि हामी थियौँ, आज पनि हामी थियौँ, चाहे नजिक बसेर होस् चाहे टाढा बसेर होस्। अब तपाईँ त प्रधानमन्त्री हो, तपाईँ त हामीलाई भेट्न सक्नुहुन्न, हामीसँग बोल्न सक्नुहुन्न र तपाईँका भरौटेहरूलाई पनि सम्झाउनुहोस् र देशमा लोकतन्त्र हामी ल्याएरै छोड्छौँ। लोकतन्त्रलाई टिकाएर त यो तन्त्र टिकाएन भने त राजा ल्याउनु पर्यो, फेरि त राजा ल्याउनु पर्यो भने त पहिला प्रचण्डकै गर्दन गिडिदिन्छौँ हामी, त्यो पनि विचार गर्नु तपाईँले। फेरि पहिला यिनका गर्दन गिडिदिन्छौँ हामी, किन हिजो यो व्यवस्था फ्याँक्नका लागि हजारौँ कल कारखानाहरू सिद्धिए, हजारौँ नेपाली जनताले खुनको बलिदान दिए, हजारौँ चेलीबेटीहरू विद्युई भए, हजारौँ नेपाली आमाहरू चाहिँ दैलाका छेउमा पिँढीमा बसेर रुङ्नु भएको छ, कतै मेरा छोराको आत्माको शान्ति मिल्ने हो कि, काहीँ कतै मेरा छोराहरू मरे मेरा नातिहरूलाई सरकारले पढाइदिने हो कि, मेरी बुहारीलाई संरक्षण दिने हो कि भन्दा आज घर घरमा लुटपाट भइराखेको छ, घर घरमा मान्छे मार्ने प्रोग्राम आइराखेको छ भने यो सम्पूर्ण कुरा प्रचण्डजीले जिम्मा लिएर रविलाई अगाडि सारेर यी भ्रष्टाचारीहरूको अन्त्य गर्नुपर्छ भन्ने कुरा म भन्छु। र म नेपाली जनतालाई हात जोडेर के भन्न चाहन्छु भने रविरत्न चुडाल विकास चाहन्छ, रविरत्न चुडाल बुलेटबाट लड्न चाहँदैन, रविरत्न चुडाल वालेटबाट लड्न चाहन्छ भने रविरत्न चुडालले यो देशलाई परिवर्तन गर्न चाहन्छ। यही नै रविरत्न चुडालको आवाज हो।
पानी खाएर लड्दैछ रविरत्न चुडाल र मलाई गाली गर्ने आतंकवादी हो। कान खोलेर सुन, रविरत्न चुडाल मजाक होइन। यति भन्दै म सम्पूर्ण मिडिया र तीन कर्नर मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीबाट म बिदा माग्छु। हस्त, thank you.